Nepalnews.com. News from Nepal as it happens.
संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले तोकिएको समयमा संविधान जारी गर्न प्रमुख राजनैतिक दलहरूमा देखिएको तिक्तता चाँडै अन्त्य हुनुपर्ने बताउनु भएको छ। संविधान घोषणाको समय 3 महिना भन्दा पनि कम रहेको अवस्थामा प्रमुख दलहरूबीच अझै सहमति बन्न नसकिरहेका बेला बिहिबार राजधानीमा केन्द्रीय दुग्ध सहकारी संघको 18औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष नेम्बाङले सो धारणा राख्नु भएको हो।
हामीले जनताको चाहना र भावना बमोजिम जनताको राय सुझावमा आधारित भएर हामीले ऐतिहासिक आधार तयार गरेका छौँ। अब यो ऐतिहासिक आधारमा उभिएर राजनीतिक दलहरूले यो बाँकी रहेको 3 महिनाभित्रमा संविधान निर्माण गर्नको लागि आफूहरू बीचमा भिन्नता कायम रहेका भिन्नताहरूलाई टुङ्ग्याउन आवश्यक छ।
उहाँले प्रमुख दलहरूबीच सहमति बन्न नसकेमा तोकिएको मितिमा संविधान जारी हुने सम्भावना क्षीण हुँदै जाने चेतावनी समेत दिनुभयो। संसदको बैठक 5 महिना भन्दा बढी समय अवरुद्ध हुँदा पनि संविधान सभाको बैठक भने सुचारू रहेको र हाल धेरै कार्यहरू समेत सम्पन्न भइसकेको जानकारी दिँदै उहाँले सबै दलहरूलाई आफ्ना पार्टीगत काम भन्दा पनि संविधान निर्माणमा लाग्न समेत आग्रह गर्नुभयो। उहाँले समयमा नै संविधान निर्माण हुन सकेमा मात्र सबै क्षेत्रका हक अधिकार सुरक्षित हुने दावी समेत गर्नुभयो। 2 दिनसम्म चल्ने साधारण सभाले आगामी नेतृत्वको चयन गर्ने आयोजकले बताएका छन्। हाल सो संघ अन्तर्गत अधिराज्यका 50 बढी जिल्लाका 600 बढी दुग्ध सहकारी संस्था आबद्ध रहेका छन्। सभामुख नेम्बाङको भनाई सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.